How to save money. Actually saving भनेको सबैभन्दा सजिलो कुरा हो, किनभने आफैसँग भएको पैसालाई जोगाउने नै हो। तैपनि चाहिँ हाम्रो पैसा बच्दै बच्दैन, सेभिङै गर्न सकिँदैन। आजको भिडियोमा चाहिँ म तपाईँहरूलाई 5वटा यस्तो पावरफुल तरिका भन्छु नि, जुनबाट चाहिँ तपाईँले मजाले सेभिङ गर्न सक्नुहुन्छ। सेभिङ नगरी बस्नै सक्नु हुँदैन। पहिलो तरिका भनेको पे your self first, मतलब कमाइ हुन साथ आफ्नो लागि चाहिँ छुट्याइदिइहाल्ने। नर्मली त कस्तो हुन्छ भने अब हामीले जे जति कमाउँछौँ नि त्यो कमाइ आउन साथ त्यसलाई दिन छ, उसलाई दिन छ, यो गर्न छ, त्यो गर्न छ भनेर चारतिर खर्च गरेर सकिहाल्छ। बच्यो के भन्दा केही पनि बच्दैन। त्यही भएर सुरुमै 20% अफ the income जति चाहिँ सेभिङको लागि छुट्याइदिइहाल्ने र बाँकी जे जति रहन्छ त्यसले चाहिँ आफ्नो खर्च टाल्न खोज्ने हो भने बल्ल सेभिङ हुन्छ। फर इक्जाम्पल, यदि तपाईँको मन्थली स्यालेरी चाहिँ 30,000 रुपियाँ छ भने 30,000को 20% भनेको 6,000 रुपियाँ सुरुमै सेभिङको लागि छुट्याइदिइहाल्ने र बाँकी 24,000 चाहिँ तपाईँको असली स्यालेरी भयो कि अब त्यसमै चाहिँ तपाईँले खर्च टार्ने भनेर प्रिपेयर हुनु पर्यो। अब तपाईँले भन्नु होला कहाँ मेरो खर्च त यति धेरै हुन्छ, 24,000ले कहाँ पुग्ने, यतिले कहाँ पुग्ने भन्नु होला। तर वान्स यसरी हामीले सुरुमै छुट्याइदियौँ र त्यसलाई बिर्सिदियौँ भने माइन्डले अटोमेटिकली सेभिङ गर्ने तरिकाहरू खोज्न थाल्छ। यो लाइफस्टाइल भन्ने कुरा यस्तै रहेछ कि 20,000मै पनि चाहिँ जीवन जिउन सकिन्छ, 2 लाख भए पनि चाहिँ त्यो कम हुन सक्छ। त्यही भएर सुरुमै यसरी आफ्नो लागि चाहिँ सेभिङको लागि छुट्याइदिइहाल्नु पर्यो। We should pay our self first. र यसको लागि कमसेकम दुईवटा ब्याङ्क एकाउन्ट चाहिँ हामीसँग हुनुपर्छ। एउटा भनेको normal day to day expense personal ट्रान्जेक्सनको लागि, अर्को भनेको completely for saving and investment purpose. यो सेभिङ र इन्भेस्टमेन्टको लागि जुन ब्याङ्क एकाउन्ट छ नि त्यसबाट चाहिँ पैसा झिक्ने होइन है, यसमा राख्ने मात्रै अथवा ग्रो गराउँदै लाने हो, let the compounding work, झिक्ने चाहिँ होइन। त्यसपछि सेभिङ गर्ने अर्को तरिका भनेको चाहिँ you should know where your money is going. यसमा चाहिँ म तपाईँहरूलाई एउटा किस्सा सुनाउँछु है। मेरो एउटा साथीले चाहिँ महिनाको 50,000 रुपियाँ कमाउँछ, which is a good amount. अनि मैले उसलाई सोधेँ सेभिङ चाहिँ कतिको हुन्छ त नि? अनि उसले के भन्यो भने कहाँ सेभिङ हुन सक्थ्यो, उल्टै पैसा माग्नु परिरहेको हुन्छ भने के। I mean what, बिहा त भएको छैन तिम्रो, पढाइ पनि चाहिँ अहिले छैन, भनेपछि खर्च कता भइरहेछ त भनेर मैले उसलाई सोधेँ। अनि उसले के भन्यो भने खै कता जान्छ जान्छ पैसा भन्यो के। सो यदि हामीलाई हाम्रो पैसा कता गइरहेछ भनेर थाहा नै छैन भने चाहिँ कहिले पनि सेभिङ गर्न सकिँदैन। त्यही भएर आफ्नो पैसा कता खर्च भइरहेको छ भनेर एउटा रेकर्ड चाहिँ मेन्टेन गर्नुपर्छ। अब सिम्पली एक्सेलमा पनि चाहिँ रेकर्ड मेन्टेन गर्न सकियो अथवा यसको लागि पनि चाहिँ मजाले एप युज गर्न सकिन्छ। र कुनै हेडिङमा चाहिँ एकदमै धेरै खर्च भइरहेको छ भने अब त्यसलाई कम गर्नतिर वर्कआउट गर्न सकियो नि त। फर इक्जाम्पल, अब ट्राभलिङ एक्सपेन्स चाहिँ एकदमै धेरै भएको छ अरे तपाईँको भन्यो भने मेबी कलेज नजिकै रेन्ट लिएर बस्ने हो कि अथवा अफिस नजिकै सर्ने हो कि बोसलाई त्यही अनुसार कुरा गर्ने हो कि कुरा गर्न सकियो। So we should know where our money is going र यसको लागि एक्सपेन्स ट्र्याक गर्नु चाहिँ जरुरी छ। यसपछि अर्को तरिका भनेको stay away from impulsive buying. र यो चाहिँ one of the common problem हो हामीहरूको, स्पेसल्ली अनलाइन सपिङ गर्दाखेरि। ठ्याक्क इन्स्टाग्राम, फेसबुक, टिकटकहरू खोलेर हेर्नुपर्छ, everybody is trying to sell something. हेर्दाखेरि नै त्यो किनम किनम लागिहाल्छ के, किनभने अब त्यही अनुसार फोटोग्राफी भिडियोग्राफी हुन्छ, एकदमै चिटिक्क राम्रो देखिएको हुन्छ, अनि त्यही माथि चाहिँ 11/11 को अफर चलिरहेको छ अथवा सेलमा लागिरहेको छ, प्रोमो कोड दिन्छन् र हामी चाहिँ किनिदिइहाल्छौँ। एक महिनापछि बल्ल रियलाइज हुन्छ कि ओहो यो त मलाई चाहिँदै चाहिँदैन रहेछ, एकचोटि भन्दा दुईचोटि त्यो सामान प्रयोगमै आउँदैन। त्यही भएर कुनै पनि कुरा चाहिँ एकदमै राम्रो देखिरहेछ, किनम किनम लागिरहेको छ अथवा डिस्काउन्टमा सेलमा चलिरहेको छ भनेर मात्रै इम्पल्सिभ बाइङ चाहिँ गर्नु हुँदैन। अलिकति समय दिएर आफूलाई चाहिने कुरा मात्रै किन्ने कि, अनि बल्ल सेभिङ गर्न सकिन्छ। फर इक्जाम्पल, तपाईँले चाहिँ अब अनलाइन हेर्दा हेर्दै एउटा राम्रो जुत्ता देख्यो होइन, ओहो म त यो किनिहाल्छु, एकदम नकिनी हुँदैन जस्तो फिलिङ आउँछ होला, तर just delay that purchase for 1 week के, एक विकपछि कुन चाहिँ जुत्ता भन्ने अवस्थामा पुगिन्छ। अस्तिसम्म नभई नहुने भनेको आज कुन चाहिँ जुत्ता भनिन्छ। त्यही भएर यसरी अलिकति डिले गर्न सक्यो भने पनि चाहिँ धेरै हाम्रो त्यो अनावश्यक खर्चहरू कम हुन जान्छ। त्यसपछि अर्को भनेको चाहिँ कम्पेयर प्राइस। र नेपालमा चाहिँ यो एकदमै जरुरी छ, किनभने हाम्रोमा यो बार्गेनिङ कल्चर एकदमै धेरै छ के। हामी जे कुरामा पनि बार्गेन गरिदिन्छौँ, स्पेसल्ली मम्मीहरू होइन, जे कुरामा पनि बार्गेन गरिरहनु भएको हुन्छ नि त। र अफकोर्स बिजनेसम्यान व्यापारीहरूलाई त्यो कुरा थाहा छ, उनीहरूले बार्गेन माग्छ भनेर सुरुमै महँगो मूल्यमा भनिदिइरहेको हुन्छ के। जस्तै हामीलाई कुनै एउटा जिन्स प्यान्ट किन्नु छ भने पनि चाहिँ उनीहरूले सुरुमै 5,000 रुपियाँ भन्छन्, त्यसपछि लास्टमा घट्दा घट्दा 2,000-2,500मा मजाले दिइरहेका हुन्छन्। अब फिक्स प्राइसमा त नहोला, तर नर्मल्ली मैले कुरा गर्दैछु है। त्यही भएर यदि त्यहाँ चाहिँ हामीले बोल्न सकिँदैन, बार्गेनिङ गर्न सकिँदैन भने त महँगो मूल्यमा परिन्छ। सो आफूले के कुरा किन्न खोजिरहेको त, त्यही प्रडक्टको प्राइस अथवा त्यस्तै प्रडक्टको प्राइस अरू अरू पसलमा के छ त भनेर यसो चेक गर्न सकियो। अनलाइनमा के छ त दराजमा हेर्न सकियो। दराजमा यदि सस्तोमा पाइएको छ भने त it's better to buy from Daraz नि त, अथवा चाहिँ त्यही अनुसार यता पसलमा बार्गेनिङ गर्न सकियो। यो चाहिँ गर्नुपर्छ। त्यसै गरिकन अब कुनै इलेक्ट्रोनिक सामानहरू किन्नु छ, ग्याजेट्सहरू किन्नु छ भने चाहिँ अनलाइनमा पनि चाहिँ विभिन्न साइट्सहरू हामीले चेक गर्न सक्छौँ। कुनै अरूमा चाहिँ सस्तोमा पाइरहेको छ कि अथवा अहिले डिस्काउन्ट चलिरहेको छ कि, it's better to buy from there. र सेकेन्ड ह्यान्डमा पनि पाइरहेको छ कि हाम्रो बजारहरूमा गएर चेक गर्न सकिन्छ। अब सेकेन्ड ह्यान्ड भन्ने बित्तिकै सुरुमै त्यो एउटा नेगेटिभ पर्सेप्सन हुनसक्छ, तर सेकेन्ड ह्यान्डमा पनि प्रडक्ट राम्रो छ भने त that can be a very good deal. कसैलाई चाहिँ नचाहिएको भएर बेच्न खोजिरहेको हुन सक्छन् के, the product त्यो लाइक न्यू भन्ने हुन्छ नि, त्यस्तोबाट चाहिँ राम्रो डिलहरू हामीले पाउन सकिने चान्स हुनसक्छ। सो यसरी हामीले कुनै पनि कुरा किन्दाखेरि चाहिँ विभिन्न ठाउँमा प्राइस कम्पेयर गऱ्यौँ भने सेभिङ गर्न सकिन्छ। अब सानतिनो कुराको लागि त भइ नै हाल्यो, स्पेसल्ली अब ठुलो ठुलो कुराहरू किन्दाखेरि फर्निचर होला, ग्याजेट्सहरू होला, अथवा चाहिँ इन्सुरेन्स पोलिसीहरू होला, भेहिकलहरू होला, हो यस्तो यस्तो कुरामा 1-2% मात्रै सेभ गर्न सकियो भने पनि अमाउन्ट अनुसार धेरै ठुलो सेभिङ हुनसक्छ। र फाइनल्ली यो पोइन्ट चाहिँ मलाई सुरुमा थाहा थिएन, तर यसो नोटिस गर्दा यसले धेरै फरक पार्ने रहेछ है। We should know our choices. मतलब यो जुन जेनरल कुराहरू हुन्छ नि, खानेकुरा, लगाउने कुरा, घुम्ने कुरा, हो यस्तो कुरामा चाहिँ आफ्नो चोइसेस के हो त, प्रिफरेन्स के हो अथवा रिक्वायरमेन्ट के हो भनेर आफूलाई थाहा छ भने यसले पनि चाहिँ सेभिङमा हेल्प गर्ने रहेछ। भन्न खोजेको कस्तो भन्दा अब हामी बाहिरतिर त जो पनि खान गइन्छ, बाहिर खान जाँदाखेरि कुन चाहिँ रेस्टुरेन्टमा जाने त, रेस्टुरेन्टमा गइसकेपछि पनि के चाहिँ अर्डर गर्ने हो त, हो यस्तो लिस्टहरू पहिले आफ्नो दिमागमा छ भने, आफ्नो त्यो अप्सन्सहरू चाहिँ पहिले नै रेडिमेड छ भने यसले टाइम पनि बचाउने भयो, स्मार्ट पनि बनाउने भयो हामीलाई, र लङ टर्ममा यसले सेभिङ पनि चाहिँ हुने रहेछ। किनभने अब चोइसेस छैन भने त अरूले जे सजेस्ट गरिरहेको छन् अथवा अगाडि जे अप्सन आउँछ हामी त्यही चुज गर्नुपर्छ नि त, which is most of the time expensive. त्यही भएर यो जेनरल कुराहरूमा जस्तै खानेकुराहरूमा, लगाउने कुराहरूमा, लगाउनेमा पनि चाहिँ तपाईँको फेसन स्टाइल कस्तो अथवा चोइसेस विशेष गरी कस्तो कस्तो हुन्छ भन्ने कुरा चाहिँ थाहा हुनुपर्ने रहेछ। त्यसपछि घुम्ने कुराहरूमा पनि चाहिँ तपाईँको प्रेफरेन्सेस के हो, रिक्वायरमेन्ट के हो, त्यो थाहा भइसकेपछि चाहिँ हामीले होटेलहरू खोज्नमा, ट्राभलिङमा पनि चाहिँ कस्ट सेभ गर्न सक्ने रहेछौँ। सो यदि हाम्रो यस्तो चोइसेसहरू छैन भने चाहिँ we need to think about it. So यो तरिकाहरू फलो गरेर चाहिँ तपाईँले मजाले सेभ गर्न सक्नुहुन्छ। र अर्को एउटा बोनस पोइन्ट, यो चाहिँ साइकोलोजी अफ मनी भन्ने किताबमा पनि लेखेको छ। विशेष गरी हामी ट्वेन्टिजमा हुँदाखेरि त झन् त्यो एकदमै हुन्छ, अरूले के भन्ला भन्ने रोग के, अरूले के भन्ला, अरूलाई प्रुभ गर्नु छ, अरूलाई देखाउनु छ भन्ने चक्करमा हामी फ्यान्सी आइटम्सहरू किनिरहेको हुन्छौँ, महँगो महँगो कुराहरू किनिरहेको हुन्छ र ज्यादातर हाम्रो पैसा त्यस्तैमा जान्छ। त्यही भएर अरूले के भन्ला भनेर हामी खासै मतलब नगर्ने हो भने यसले पनि चाहिँ धेरै सेभिङमा हेल्प गर्छ। सो आजको भिडियोको लागि यही नै थियो, पक्कै पनि हेल्पफुल भयो होला। I will see you in the next one. Till then, bye bye.